बाटो थिएन, कुनै उपाय नै थिएन। पसलको भाडा तिर्नु पर्यो, त्यो बच्चाहरूको स्यालेरी हेर्नु पर्यो। एउटा बच्चाले मुटुको औषधि खान्छ होइन।
सम्पत्ति शुद्धिकरण, अनुचित लेनदेनको केस चाहिँ अदालतमा लडौँला होइन। ब्ल्याकमेलिङ गरेर पैसा लिएको भनेर भन्ने छ नि, त्यसको चाहिँ म यहीँबाट प्रमाणसहित अलिकति हुन त यहाँ प्रमाणित गर्नुपर्ने होइन र त्यो केस ब्ल्याकमेलिङको केस मलाई परेको पनि होइन।
तुलसाले चाहिँ यदि चिमौरियाको पैसा खाएको होइन, त्यस्तो गरेको थिएन भने उसलाई चाहिँ स्रोत देखाऊ भन्न त नि।
यति बेला नेपाली सामाजिक सञ्जालहरूमा टिकटक स्टार तुल्सा अधिकारी तुलसा कलेक्सनलाई हनी ट्र्याप मार्फत ठगी गरेको व्यापक आरोप लागिरहेको छ। टिकटकमा तुल्सा कलेक्सनबाट भिडियो अपलोड गरिराख्ने तुल्सा अधिकारी विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। हाम्रो अटोमोबाइल सञ्चालक कुमार चिमोरियाले तुलसामाथि सातोबाटो प्रहरी वृत्तमा साउन 24 गते जाहेरी दिएका थिए। पक्राउ पुर्जी जारी भएपछि भागेर चीन पुगेको प्रहरीको भनाइ छ। चिमोरियाको आरोप छ कि आफूलाई ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपियाँ र ठूलो परिणाममा गरगहना समेत लिएको उनले बताएको छ। प्रहरीले सामाजिक सञ्जालहरूमा नबोलेर प्रहरी सामु आएर अनुसन्धानमा सहयोग गर्न आग्रह गरिरहेको छ। ठगीको आरोप लागेपछि तुलसाले सार्वजनिक रूपमा आफ्नो धारणा राखेकी छन्। चीनमै बसेर भिडियो सन्देश जारी गर्दै उनले आफूमाथि प्रहरीले बदनीयपूर्वक व्यवहार गरेको आरोप लगाउँदै न्यायको माग गरेकी हुन्। आफू भदौ 19 गतेसम्म नेपालमै रहेको तर त्यस अवधिमा कुनै छलफल वा सोधपुछका लागि नबोलाएको उनको दाबी छ। चीन पुगेपछि मात्र उन अन्य स्रोतबाट पक्राउ पुर्जी जारी भएको जानकारी पाएको उनले बताइन्। उनका अनुसार प्रहरी कार्यालयमा बुझ्न जाँदा जाहेरी समेत देखाउन नमानेको गुनासो छ। हाल वकिल मार्फत कानुनी प्रक्रिया अघि बढाइरहेको भन्दै मुद्दा छिट्टो टुङ्गिए नेपाल फर्किन तयार रहेको उनले जनाएको छन्। सम्पत्ति रोक्का सोरुमबाट सामान जफात गरिएको प्रति पनि उनले आपत्ति व्यक्त गरेकी छन्। तुल्सा आफूलाई सङ्घर्षरत एकल आमा, स्ट्रगलिङ सिङ्गल मदर भन्थिन्। कतिपय महिलाका लागि उनी रोल मोडल नै हुन्। अरूको निजी विषयमा समेत बोल्थिन्। कतिपयसित सार्वजनिक रूपमा नै झगडा गरेको देखिन्थ्यो। महिलाको पक्षमा आफूलाई देखाउन खोज्थिन्। मध्यपश्चिमको एक सामान्य परिवारकी उनको पहिलो विवाह असफल भएको थियो। एक नाबालिका छोरीको जिम्मेवारी उनले नै सम्हाल्नु पर्ने थियो। रूपन्देहीबाट काठमाडौँ आएको 2-4 वर्षभित्रै उनले राम्रै धन सम्पत्ति जोडेकी थिइन्। विपन्नताको पृष्ठभूमिबाट एकाएक हाइफाईको जिन्दगी, फेन्सी पसल हुँदै सुन चाँदी व्यवसायमा उनी जमेकी थिइन्। बोल्न पनि निडर, त्यसैले धेरै महिला उनको जीवन र आत्मविश्वास देखेर प्रभावित भएका थिए। तर केही समय पहिलेदेखि उनी ठगी मुद्दामा मुछिएपछि यति बेला उनको चर्चा सामाजिक सञ्जालमा जताततै भइरहेको छ। उनको बारेमा विभिन्न अनलाइन मिडिया र व्यक्तिहरूले पनि लेख्ने र बोल्ने गरिरहेको देख्न सकिन्छ। हाल अमेरिकामा बसोबास गर्ने फिटमिन भनिने मिन गुरुङले पनि तुलसा गिरीले ठगी गरेकै हुन् भनेर विभिन्न भिडियोहरू सार्वजनिक गरिरहेको छ। उनको केही धारणा पनि हामी सुनौ।
तुलसाले चाहिँ यदि चिमौरियाको पैसा खाएको होइन, त्यस्तो गरेको थिएन भने उसलाई चाहिँ स्रोत देखाऊ भन्न त नि। त्यत्रो ठाउँमा चाहिँ होइन, 3-4 ठाउँमा लगनखेलदेखि लिएर चाहिँ यता चाहिँ के अरे सातदोबाटोदेखि लिएर हरेक कुरा, चाइनाको पसलदेखि लिएर हरेक कुरा खोल्ने चाहिँ उसको औकात कहाँबाट भयो एकचोटि सोध त। एउटा सामान्य एउटा गरिब परिवारको छोरी आजको दिनमा 4-5 वर्षदेखि मान्छेले महिनामा 4-5 लाख कमाउने मान्छे त अहिलेसम्म करोडपति हुन सके होइन। 4-5 लाख कमाउने मान्छे महिनामा 5 लाख फिक्स स्यालेरी भएको मान्छेले अहिलेसम्म 4-5 वर्षमा करोड रुपियाँ पैसा जम्मा गर्न सकेन भने उसको त्यो औकात कहाँबाट भयो?
बुझ्न पर्दैन? अनि जे बोल्दैन। अनि उसले के भन्छ, पहिला के भन्थ्यो चाइनामा, ए चाइनामा पसल खोल्न त यति धेरै धेरै पैसा चाहिन्छ, यो चाहिन्छ, यो मेरो छोरीलाई मैले 2 लाख तिरेर पढाउँछु, यो गरेँ। अनि के रहेछ त अहिले? छोरीको कान्छो बाउले पढाएको, जार बाउले के कुरो बुझ्यो नि? प्रमाण माग्नुहोस्, प्रमाण। औकात कहाँ हो, सोर्स के हो ल त? अनि अहिले उसलाई चाहिँ छानबिनको किन परेको त मुद्दा भन्दा हुन्डी कारोबार गरेको छ, त्यो पैसा लिएर उसले के अरे कहिले इन्डियातिर पुऱ्याएको छ, कहिले उता चाहिँ चाइना पुऱ्याएको छ, हरेक कुरा खेल्छ नि त नि। प्रहरीले यतिकै सामान उठाउँछ? यत्रो कोही होइन, म यो जान्ने आइमा यति धेरै सर्कलमा चाहिँ हरेक मान्छेसँग चाहिँ सर्कल भएको मान्छेको चाहिँ सामान यतिकै उठाउँछ?
एभिडेन्सले चाहिँ मलाई प्रमाणित गर्छ। म चाहन्छु त्यही भएर केस चाहिँ कोर्टसम्म जाओस्। लेनदेनको पनि छ, उनीहरूले जुन चाहिँ मलाई ज्वेलरी लग्यो यता त्यता भनेको छन्,
यति बेला तुलसाको बारेमा विभिन्न व्यक्तिहरूले आफआफ्नो धारणा लेखेर भिडियो बनाएर प्रस्तुत गरिरहेको देखिन्छ। तर उनी भने ढुक्क छिन्। उनले भिडियोमा भनेकी छिन् कि सबै कुराको एभिडेन्स मसँग छ, मेरो केस अदालतसम्म पुगोस् र मैले सफाइ पाउन सकौँ। हुन पनि यतिखेर तुलसा नै दोषी हो भनेर हामीले ठोकुवा गरेर भन्न सकिँदैन, किनभने अनुसन्धान र अदालतबाट फैसला नहुन्जेलसम्म हामीले कसैलाई पनि दोषी ठहराउनु उपयुक्त हुँदैन। भोलिको दिनमा अदालतबाट दोषी ठहर भएमा तुलसा अधिकारीले आत्मबोध गर्दै सजाय भोग्न तयार हुनुपर्दछ। तर यदि उनको विपक्षीले यो जालसाजी र उनलाई आरोप मात्रै लगाएको हुन् भने उनलाई पनि सजाय हुनु आवश्यकता छ।
भोगेको छु। मलाई कानुनको बारेमा केही हदसम्म पढे लेखेको छु, मलाई केही हदसम्म थाहा छ। म जस्तो मान्छेले यति कुरा भोग्नुपर्छ भने त्यो निर्मला जस्तो बहिनीको परिवारले चाहिँ कसरी न्याय पाउँछ त होइन? म माथि प्रहरीले यति गर्न सक्छ भने होइन, सामान्य मान्छेको चाहिँ के होला कि स्थिति? अब म भन्छु मैले कति कुरा सहेँ भनेर। त्यो मान्छेले मलाई साउनको 24 गते जाहेरी दिइसके पछाडि मलाई केही खोज खबर भएन। म भदौको 19 गते म चाइना आएँ। म चाइना आएपछि अरू मान्छेको मुखबाट चाहिँ मेरो नाममा चाहिँ पक्राउ पुर्जी छ भनेर थाहा पाएँ। अनि त्यसपछि थाहा पाएपछि अनि बुझ्दाखेरिमा चाहिँ हो रहेछ। अनि मैले मेरो मान्छेहरूलाई पठाउँदा जाहेरी हेर्न पनि दिएन के, जाहेरी हेर्न नै दिएन। अनि यति ज्यादती गरियो, यति ज्यादती गरियो, सोसियल मिडियामा मान्छेहरूले चाहिँ भन्न थाले। अब मलाई आफैलाई के केस पर्यो भनेर म आफैलाई थाहा छैन कि मेरो मान्छेहरूलाई जाहेरी हेर्न नदिइसकेपछि मैले एउटा लयर हायर गरेँ। अनि मैले लयर हायर गरेर अनि त्यसपछि उहाँलाई पठाएँ। अनि त्यहाँ पठाएपछि चाहिँ उहाँलाई चाहिँ आफ्नो हातमा राखेर यसरी टाढाबाट प्रष्टसँग पनि हेर्न दिएन। टाढैबाट देखाइसके पछाडि चाहिँ ठगी मुद्दा, ठगी र अनुचित लेनदेन भनेर छ बहिनी भनेर उहाँले भनिसके पछाडि अनि त्यसपछि अनि म त छक्क पर्छु, म त त्यो मान्छेसँग पेपर गरेर छुटेको, यसले चाहिँ मलाई कुन केसमा चाहिँ ठगीमा राख्यो त भनेर त म त सक्छु के, मलाई केही थाहा नै छैन।
सबैले समान न्याय पाउनुपर्छ, चाहे त्यो बोल्न सक्ने होस्, चाहे बोल्न नसक्ने भुइँ मान्छेको आवाज, चाहे त्यो गरिब होस् चाहे धनाढ्य, दोषीले कडा सजाय पाउनु जरुरी छ। भोलिको दिनमा तुलसा कलेक्सन यदि दोषी ठहरिए उनी दण्डको भागीदार हुनेछन्। यदि होइन उनको चरित्र हत्या र उनलाई बदनाम गराउन मात्रै यो काण्डहरू मचाइरहेको छ भने उनलाई पनि कडाभन्दा कडाई सजायको हामी माग गर्दछौँ। यति बेला प्रहरीले तुलसा अधिकारीको बारेमा अनुसन्धान गरिरहेको छ। पर्खौँ र हेरौँ भोलिको दिनमा को निर्दोष निस्किनेछ, को दोषी। अहिलेलाई भने हामी आफै न्यायाधीश बन्न छोडौँ। धन्यवाद।